के यो बजेटमा तलब बढ्ला त? एकातर्फ कर्मचारी भन्छन् 4 वर्षदेखि तलब बढेको छैन, अहिले बढ्नुपर्छ, र अर्कोतर्फ सरकार भन्छ पैसा छैन, 10% मात्र बढाए थप 50 अर्ब पैसा चाहिन्छ। यस्तो अवस्थामा तलब बढ्ने तीनवटा आधार र तलब नबढ्ने तीनवटा आधार हेरेर हामीले कन्क्लुजन निकाल्नेछौँ। सुरुमा तलब बढ्ने तीनवटा आधारहरूमध्ये पहिलो आधार भनेको कानुनी व्यवस्था र सिफारिस। निजामती ऐन अनुसार तलब भत्ता पुनरावलोकन समितिले प्रत्येक वर्ष उपभोक्ता मूल्य सूचीको आधारमा महँगी भत्ता निर्धारण गरी नेपाल सरकार समक्ष सिफारिस गर्नेछ, जुन अहिले गरेको छ। कति गरेको छ अहिले अगाडि लिङ्कमा हेर्ने नै छौँ। सो समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी सङ्ख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्तालाई समेत आधार बनाई तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नेछ र सो समितिले अन्य कार्यविधि आफैले तय गर्न सक्नेछ भनेर निजामती ऐनमै स्पष्ट व्यवस्था गरेको छ। अब अन्तिम पटक कहिले तलब बढेको थियो त भनेर हेर्नुहुन्छ भने अन्तिम पटक भनेको आर्थिक वर्ष 79-80 मा 15% तलब बढेको थियो। त्यसपछि 80-81 मा भनेको पहिलो वर्ष भयो तलब बढेको, बढेन। त्यसपछि 81-82 मा दोस्रो वर्ष भयो, यो वर्ष पनि तलब बढेन। त्यसपछि अब 82-83 भनेको तेस्रो वर्ष हो, यो वर्ष तलब बढाउनु पर्ने थियो पोहोर। तर पोहोर साल हेर्नुहुन्छ भने सरकारले अहिले चाहिँ हामीसँग धेरै पैसा छैन, राज्य कोषसँग धेरै पैसा छैन राज्य कोषमा, त्यस कारणले गर्दा अहिले चाहिँ हामीले तलब बढाउन सकिएन। अब हामीले महँगी भत्ता चाहिँ 3000 रुपियाँ थपेर 5000 महँगी भत्ता पुर्याएका थियौँ भनेको थियो पोहोर, जुन तपाईँलाई थाहा छ। जुन तलब बढाउनु पर्ने, आधारभूत तलब बढाउनु पर्ने भनेको पोहोर नै हो, तर बढाएन। अब 83-84 मा के गर्ला त सरकारले भन्ने कुरा हामीले अहिले भिडियो हेरिरहेका छौँ, जुन हामीले कन्क्लुजन अहिले लास्टमा अगाडि निकाल्ने नै छौँ। र यो वर्ष सरकारी तलब भत्ता पुनरावलोकन समितिले तलब बढाउने सिफारिस पनि गरेको छ। कति तलब बढाउने सिफारिस गरेको छ त भनेर हेर्नुहुन्छ भने समिति अनुसार समितिले सबैभन्दा तल्लो तह कार्यालय सहयोगी र सबैभन्दा माथिल्लो तह मुख्य सचिवको तलबमा भारी वृद्धिको प्रस्ताव गरेको छ, जसमा सबैभन्दा तल्लो तहमा काम गर्ने सहयोगीको तलब 27% वृद्धि गर्न सिफारिस गरिएको छ। अहिले कार्यालय सहयोगीको तलब हेर्नुहुन्छ भने 27,612 रुपियाँ रहेको छ र समितिले सिफारिस गर्ने अनुसार सरकारले तलब बढाएर कार्यालय सहयोगीको तलब 35,000 पुग्नेछ। यदि समितिले भनेअनुसार 27% तलब वृद्धि गर्यो कार्यालय सहयोगीको भने। यसै गरी मुख्य सचिवको अहिलेको तलब, मुख्य सचिवको तलब भनेको 56.71% वृद्धि गर्नका लागि सिफारिस गरेको छ। हालको मुख्य सचिवको तलब हेर्नुहुन्छ भने 77,211 रुपियाँ छ। अब यो 56.71% तलब बढ्यो भने आधारभूत तलब भनेको बढेर 1,21,000 हुनेछ। यदि सिफारिस अनुसार सरकारले गर्यो भने सिफारिस चाहिँ यति गरेको छ। र तलब बढ्ने अर्को आधार भनेको रासोपाको बाचापत्र। यदि तपाईँले रासोपाको बाचापत्रको बाचा नम्बर 8 मा हेर्नुहुन्छ भने कर्मचारीको जीवनयापनका लागि पर्याप्त हुने गरी आधारभूत तलबलाई उचित र समय सापेक्ष परिमार्जन गर्नेछौँ भनेको छ। उसले आफ्नो बाचाहरू पुरा गर्दै नै आएको छ। I hope यो बाचा पनि उसले समयमै पुरा गर्नेछ। हेर्नुहोस्, जस्तै कि 6 नम्बर बाचामा लेखेको थियो, सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउँछौँ। यो गरिसक्यो। त्यसै गरी अर्को 7 बुँदामा हेर्नुहुन्छ भने यहाँ भत्ता लगायतका अशक्त अतिरिक्त सुविधाको सट्टा कर्मचारीको आधारभूत वेतनलाई उचित, नियमित र समय सापेक्ष परिमार्जन गर्नेछौँ भनेको छ। यसरी हेर्दा रासोपाको बाचापत्र पनि तलब बढ्ने एउटा स्ट्रङ रिजन हो। त्यसै गरी तलब बढ्ने अर्को कारण भनेको चाहिँ महँगाई र वास्तविक आम्दानी। यदि तपाईँले विगतको महँगाईको दर हेर्नुहुन्छ भने औपचारिक रूपमा चाहिँ 2079-80 मा भनेको 7.73% थियो राष्ट्र ब्याङ्कको अनुसार। त्यसै गरी 2080-81 मा हेर्नुहुन्छ भने 5.44%, त्यसै गरी 81-82 को 10 महिनाको हेर्नुहुन्छ भने 4.06% र टोटलमा भनेको 17.23% रहेको छ। यसरी हेर्दाखेरि तपाईँको कम्तीमा पनि महँगाई भनेको त 17.23%ले बढेको छ भनिसकेपछि अब तलब पनि त त्यही अनुसारले बढ्नु पर्यो नि। यदि होइन भने त तपाईँको वास्तविक आम्दानी त घट्नेछ, किनकि तपाईँलाई थाहा छ कि जस्तै कि 3 वर्ष अगाडि कुनै सामानको मूल्य 100 रुपियाँ पर्थ्यो भने अहिले त्यही सामान तपाईँले बजारमा किन्न जानुहुन्छ भने 130 रुपियाँभन्दा बढी पर्छ कि।
यो त यहाँ त 17.23, यो त औपचारिक भयो, तर वास्तवमा हेर्नुहुन्छ भने त 130 भन्दा बढी पर्छ। त्यस कारणले गर्दा तपाईँको वास्तविक आम्दानी त घटेको छ। त्यस कारणले गर्दा तलब बढ्ने यो पनि एउटा स्ट्रङ रिजन हो। अब तलब नबढ्ने आधारहरू हेरौँ। अगाडि भनेको त तलब बढ्ने आधारहरू हामीले कर्मचारीको पर्सपेक्टिभबाट अथवा कर्मचारीको तर्फबाट हेऱ्यौँ। अब भनेको चाहिँ तलब नबढ्ने आधारहरू सरकारले के के रिजन दिन सक्छ त तलब बढ्दैन भनेर। पहिलो भनेको थप आर्थिक दायित्व। सरकारी कोषबाट तलब खाने कर्मचारीको सङ्ख्या हेर्नुहुन्छ भने निजामती कर्मचारी 91,000 भन्दा बढिरहेका छन्। त्यसै गरी शिक्षक हेर्नुहुन्छ भने 1 लाखभन्दा बढी। त्यसै गरी नेपाली सेना हेर्नुहुन्छ भने करिब 95,000 भन्दा बढिरहेका छन्। त्यसै गरी नेपाल प्रहरी पनि हेर्नुहुन्छ भने झन्डै 80,000को आसपासमा रहेका छन्। सशस्त्र प्रहरी 38,000को आसपासमा रहेका छन् भने संस्थान र अन्य सरकारी कार्यालयहरूमा अथवा संस्थामा काम गर्ने भनेको 34,000 भन्दा बढी कर्मचारीहरू रहेका छन्। यसै जम्मा हेर्नुहुन्छ भने 5 लाखभन्दा लगभग 5 लाखको हाराहारीमा कर्मचारीहरूले सरकारी कोषबाट तलब लिन्छन्। अब यस्तो अवस्थामा यदि सरकारले 10% मात्र तलब बढाउने हो भने 40 देखि 50 अर्ब पैसा थप आवश्यक पर्छ सरकारलाई। अब यो 40 देखि 50 अर्ब पैसा कहाँबाट आउँछ त, यसको स्रोत के हो त भन्ने चाहिँ मेन हो कि। अब तलब नबढ्ने दोस्रो आधार हेर्नुहुन्छ भने राज्य कोषको कमी। भनौँ न अहिले चलिरहेको जुन आर्थिक वर्ष 82/83 को चैतसम्मको वास्तविक र लक्षित राजस्वको सङ्कलन हेर्नुहुन्छ भने लक्षित भनेको चाहिँ 1.06 खरब उठाउने भनेको थियो, अर्थात् 1060 अरब उठाउने भनेको थियो। तर वास्तविक रूपमा अहिलेसम्म कति उठ्यो चैतसम्म भन्दाखेरि 891.56 अरब उठेको छ। यति 9 महिनाभित्रमा चाहिँ यति उठाउने भनेको थियो, तर 9 महिनामा वास्तवमा यति उठ्यो। फरक हेर्नुहुन्छ भने 168.47 अरब कमी उठेको छ। हुनलाई पोहोरभन्दा यो वर्ष चाहिँ बढी उठेको हो, 6%ले बढी उठेको छ। जस्तै कि पोहोर हेर्नुहुन्छ भने यही चैतसम्ममा 841.13 अरब उठेको थियो, तर अहिले हेर्नुहुन्छ भने 891.56 अरब उठेको छ। यसरी हेर्दाखेरि पोहोरभन्दा त बढी उठेको हो यो समयमा, तर वास्तविक रूपमा तपाईँले लक्ष्य र वास्तविक रूपमा हेर्नुहुन्छ भने चाहिँ कम उठेको छ। हुन त सरकारको प्रत्येक वर्ष नै लक्ष्यभन्दा कम उठ्ने, कम खर्च हुने भइरहेको हो, हामीलाई जुन थाहा नै छ, तर पनि वास्तविक भन्दा चाहिँ कम उठेको डेटा चाहिँ देख्न सकिन्छ। र तलब नबढ्ने अर्को आधार भनेको आर्थिक प्रभाव। त्यो के हुन्छ भने अब कर्मचारीको तलब बढ्यो भने डिमान्ड पुल इन्फ्लेसन अर्थात् महँगाई बढ्छ के। कसरी बढ्छ त महँगाई भनेर हेर्नुहुन्छ भने स्टेप बाई स्टेप रूपमा रहेको छ। जस्तै कि अब मानौ ल सरकारले तलब वृद्धि गर्यो अरे, सरकारले तलब वृद्धि गर्ने बित्तिकै कर्मचारीको अर्थात् तपाईँको हातमा बढी पैसा आउने भयो। त्यसपछि तपाईँको खर्च गर्ने क्षमता बढ्छ। खर्च गर्ने क्षमता बढिसकेपछि तपाईँले वस्तु तथा सेवाको माग बढी गर्नुहुन्छ, वस्तु तथा सेवाको माग बढी गर्नुहुन्छ। वस्तु तथा सेवाको माग बढी भइसकेपछि अब जसले बढी पैसा तिर्न सक्छ नि त्यसले बेच्छ व्यापारीले त, भनिसकेपछि अब मूल्य स्तर अर्थात् महँगाई बढ्छ। तर त्यही अवस्थामा निजी कर्मचारीको हेर्नुहुन्छ अथवा आम जनताको हेर्नुहुन्छ भने चाहिँ निजी कर्मचारीको पनि निजी संस्थानहरूले सरकारले बढाउने बित्तिकै झ्याप्पै बढाउन खोज्दैनन् कि उनीहरूले पनि। त्यसै गरी आम जनताको हेर्नुहुन्छ भने पनि झ्याप्प यसरी तपाईँको जस्तो तलब उताबाट बढ्ने बित्तिकै बढ्ने भन्ने कुरा त हुँदैन। त्यस कारणले गर्दा आम जनतामा भनेको चाहिँ मूल्य स्तरको असर पर्छ। तर यसो भन्दै गर्दाखेरि तलब फेरि बढ्नु हुँदैन भन्न खोजेको होइन। जुन हामीले अगाडि हेऱ्यौँ नि महँगाई त बढिरहेको छ, तपाईँको वास्तविक आम्दानी घटिरहेको छ, त्यस कारणले गर्दा तलब बढ्नुपर्छ, किन बढ्नुपर्छ भनेर अगाडि पनि हेरेका थियौँ। फेरि अब कन्क्लुजनमा के यो वर्ष तलब बढ्ला त? वर्तमानको सबै परिस्थिति विश्लेषण गर्दा र अगाडिको तीनवटा तलब बढ्ने नबढ्ने आधारहरू हेर्दाखेरि तलब सिफारिस समितिले प्रतिवेदनले भनेको चाहिँ 27 देखि 57% बढाउनु भनेको छ। तर सरकारले यो नगरेर मध्यमार्गी बाटो चाहिँ अपनाउँछ जस्तो मलाई लाग्छ, किनकि सरकारले यस्तै यस्तै प्रकारका सङ्केतहरू चाहिँ अहिले नै देखाइसकेको छ कि। जस्तै कि कसरी देखाएको छ त भनेर हेर्नुहुन्छ भने बजेट नीति त आइसकेको छ। बजेट नीतिमा के भनेको छ भने मध्यम वर्गप्रति करको प्रभाव कम गर्ने भनेको छ। जस्तै कि तपाईँले सरकारलाई कम कर तिर्नु पर्यो भने तपाईँको पकेटमा अथवा तपाईँले खर्च गर्न सक्ने आम्दानी त बढी हुन्छ। अब तपाईँले भनेको चाहिँ पहिला भनेको तपाईँले मानौ ल 10,000 रुपियाँ ट्याक्स तिर्नुहुन्थ्यो सरकारलाई भन्दाखेरि तपाईँको गोजीमा भनेको 40,000 हुन्थ्यो। अब सरकारले कर कम गरेर चाहिँ तपाईँले 50,000 कमाएको मध्ये अब चाहिँ मानौ ल कति भन्दाखेरि 43,000 मात्र तिरे हुन्छ, 43 नै 7,000 मात्र कर तिरे हुन्छ भन्यो भने तपाईँको खल्तीमा त 43,000 आउने भयो, तपाईँले बढी खर्च गर्न सक्नुहुने भयो, तपाईँको यसरी आम्दानी बढ्यो।
त्यसपछि अर्को भनेको चाहिँ सरकारले 5 देखि 10% तलब वृद्धि गर्न सक्छ, यति 27 देखि 57 यत्रो धेरै नगरेर। र अर्को भनेको चाहिँ प्रोत्साहन पोषणका कार्यक्रमहरू पनि ल्याउन सक्छ कि जसले गर्दा तपाईँको वास्तविक आम्दानी बढ्नेछ। तपाईँलाई के लाग्छ त? कमेन्ट गर्नुहोस्। यो वर्ष तलब बढ्ला नबढ्ला, बढाउनु पर्ला नबढाउनु पर्ला, र वर्तमान समयमा नेपाल आर्मी, पुलिस, शिक्षकको तलब कति रहेको छ त भनेर जान्नको लागि यी भिडियोहरूमा क्लिक गरेर हेर्नुहोला।